नमस्कार, कार्यक्रम युट्युब विशेषमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको विशेष पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा चर्चाको शिखरमा पुगेकी तरकारीवाली अर्थात् कुसुम श्रेष्ठसँग सम्बन्धित छ। यो सामग्री चितवनका जल्दा बल्दा पत्रकार राजेन्द्र आचार्यले लेख्नु भएको हो र यो सामग्रीमा प्रस्तुत गरिने भिडियोको अधिकार पनि उहाँमा नै निहित हुनेछ। यो सामग्रीलाई तपाईँ बिप्स मिडिया, रामु आचार्य र लक्ष्मण सापकोटाको भिन्दा भिन्दै युट्युब च्यानलबाट हेर्न पनि सक्नुहुन्छ। भारत र पाकिस्तानी युवाहरूको इन्टरनेट वारमा अहिले एक नेपाली किशोरीले चर्चा बटुल्न सफल भएकी छिन्। पाकिस्तानका एक युवक अर्शद खान चायवालाको रूपमा सामाजिक सञ्जालमा एकाएक स्टार भएपछि त्यसको जवाफ भारतीय युवाहरूले एक नेपालीलाई तरकारीवालीको रूपमा उभ्याए। गोर्खाकी यी गुमनाम युवती कुसुम श्रेष्ठ त्यही तस्बिर मार्फत अहिले एकाएक इन्टरनेट स्टार बनेकी छिन्, जसलाई सञ्जाल सुन्दरीको रूपमा दक्षिण एसियाभर नै चर्चा गरिन थालिएको छ। इन्टरनेटमा फोटो भाइरल बनेपछि चर्चामा आएकी कुसुम श्रेष्ठको अहिले दैनिकी पुरै फेरिएको छ। आफ्नै काममा व्यस्त बन्ने कुसुमलाई यति बेला फोन उठाउन भ्याइ नभ्याइ छ। गाउँका साथीभाइ, इष्टमित्र, आफन्त, पत्रकार धेरैको बधाईको ओहिरो लागेको छ यति बेला उनलाई। तिहार बिदामा घर आएको बेलामा बुबा आमाले बारीमा फलाएको टमाटर बेच्न भैरवी कृषि सहकारीमा आउँदा उनको तस्बिर काठमाडौँ किर्तिपुरका रूपचन्द्र महर्जनले अनुमति लिएर खिचेर आफ्नो फेसबुकमा सजाएका थिए। महर्जनले आफ्नो फेसबुकमा तस्बिर के अपलोड गरेका थिए, भारतीय युवाहरू उनै कुसुमको तस्बिर ढुकेर बसे झैँ भयो। पाकिस्तानी चियावाला खानको तस्बिरले छटपटिरहेका भारतीय युवाहरूले तरकारीवालीको नाममा यिनले तरकारी बोकेर हिँड्दै गरेको र मोबाइलमा कुरा गर्दै तरकारी बेच्दै गरेको तस्बिर फेसबुकमा भाइरल नै बनाए। भारतीय युवाहरूको यो लहरलाई भारतीय सञ्चार माध्यमले गतिलो खुराक नै बनाएर उभ्याएपछि त के कुसुमको करामत दक्षिण एसियाभर मात्रै सीमित भएन, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले संसारभर पुर्याए। रातारात चम्किएपछि आत्तिएकी तरकारीवाली कुसुम श्रेष्ठको भने अब चलचित्र खेल्ने सम्मको आँट नै पलाएको छ। भनिन्छ मान्छेको भाग्यसँग भगवान पनि डराउँछन्। सामान्य रूपमा लिएर तस्बिर पोस्ट गरेका थिए वास्तवमा क्यामेराम्यान रूपचन्द्र महर्जनले, तर उनले खिचेको तस्बिर यति छिटो भाइरल बन्ला र यतिसम्मको चर्चा पाउला भन्ने उनले सोचेकासम्म थिएनन्। आत्तिएर एवं डराएर उनले कुसुमको तस्बिर फेसबुकबाट हटाए, तर कुसुमको फोटो क्षणभरमा नै दक्षिण एसियामा फैलिसकेको थियो। 12 वर्षको उमेरदेखि नै तरकारी बेच्दै आएकी कुसुमको स्टाफ नर्स बन्ने सपना थियो, जुन सपना उनले पूरा गर्न सकिनन्। तर पछिल्लो पटक चम्केको उनको मुहारमा कान्ति छाएको छ। आफ्नो तस्बिरको बारेमा कसैले पनि नराम्रो कमेन्ट नगरिदिए हुन्थ्यो भन्ने चाहना बोकेकी कुसुमको अब तरकारीको विषयमा बनेको फिल्म खेल्ने रहर जागेको छ। के रूपचन्द्र जस्तो करामत मचाउन सक्ने निर्देशक पाउलिन त कुसुमले? उनै कुसुमसँग चितवनका जल्दा बल्दा पत्रकार राजेन्द्र आचार्यले कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सो कुराकानीको भिडियो। यही भिडियो छोड्दै म रामु आचार्य पनि यो विशेष कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। प्रस्तुत छ सो भिडियो अबको क्रममा।
कुसुमजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो एकाएक चर्चामा आइराख्नु भएको छ, कस्तो लागिरहेछ अहिले?
रमाइलो।
कस्तो किसिमको रमाइलो?
अब
कस्तो किसिमको रमाइलो लागिरहेछ?
अब सबैले चर्चामा आछन्, सबैले धन्यवाद दिएछन्।
कसरी थाहा पाउनुभयो तपाईँ एकाएक चर्चामा आउनुभयो?
फेसबुकबाट।
फेसबुकबाट। तपाईँलाई कसैले भनेन भनेर थाहा पाउनुभयो या कसरी?
सुरुमा साथीले भन्नुभयो, अनि त्यसरी थाहा पाएँ।
हजुर। जस्तो तपाईँ तरकारी बोकेको फोटो जुन छ भारी, त्यति बेला अन्तर्राष्ट्रिय रूपमा चर्चामा छ, तपाईँलाई थाहा छ?
थाहा छ।
के थाहा छ?
तरकारी।
जस्तो तपाईँले यो झुलुङ्गे पुल पार गर्दै गरेको यो फोटो र तरकारी बिसाएर ती जसले तपाईँको फोटो खिचेका थिए ती व्यक्तिको बारेमा तपाईँलाई कतिको थाहा छ?
रूपचन्द्र दाईको बारेमा मलाई खासै एक फोटो खिचेपछि थाहा भयो। अनि रूपचन्द्र दाईले सानो गिफ्ट पनि दिनुभएको थियो। अरू थाहा छैन।
जस्तो तपाईँका घर परिवार, इष्टमित्र, छिमेकीले तपाईँलाई के भनिराखेका छन्?
सुरु सुरुमा त घर परिवार डराइराख्नु भएको थियो, अहिले पछि गएर अलि
हजुर, पछि गएर भन्नुहुन्छ
अहिले चाहिँ अलि निर्धक्क भएको।
निर्धक्क हुनुभएको छ। तपाईँलाई पत्रकारहरूले यति बेला कतिको सोधखोज गरेका छन्, कतिको फोनहरू आइराखेको छ तपाईँलाई?
भन्नै नपर्छ।
कतिको चाहिँ फोन आइराखेको छ?
धेरै।
सिलसिलमै फोन आइरहेको छ। के भन्नुहुन्छ त तपाईँले उहाँलाई?
सोधेको जवाफ दिन्छु, कसैको फोन उठाउने हुँदैन।
तपाईँको फोटोसहितको समाचार छापिएपछि कतिपयले सुन्दरताको प्रशंसा गरेका छन् भने कतिले कामको प्रशंसा गरेका छन्। खासमा तपाईँ चर्चित हुनु कारण चाहिँ के होला? तपाईँको त्यो सुन्दर फोटो या तपाईँले त्यो भारी बोकेको त्यो काम गरेको श्रमको प्रशंसा हो, के हो?
श्रमको प्रशंसा हो।
श्रमको प्रशंसा हो। कति कक्षामा पढ्नुहुन्छ?
11।
11। कहाँ पढ्नुहुन्छ?
चितवन।
घर परिवारमा को को हुनुहुन्छ?
मम्मी, बाबा, म।
यति बेला चाहिँ ठ्याक्क तपाईँ कुन परिस्थितिमा कहाँ गएर आउनु भएको? निधारमा टिका पनि देखिरहेको छु।
मनोकामना।
मनोकामना।
हजुर।
भनेपछि यो एकाएक चर्चामा आएपछि मनोकामना देवीलाई भेट्न जानुभयो?
हजुर।
के को लागि त?
बाबाले धकाल्नु भएको रहेछ, अनि त्यसकारण अहिले म पढ्न जान्छु नि त, अनि बाबा मम्मी मात्रै हुनुहुन्छ, अहिले म भएको बेलामा जानु भनेर भनेको।
जस्तो अब तपाईँले चर्चामा आइसकेपछि तपाईँ सेलिब्रेटी बनिराख्नु भएको छ, कुनै त्यस्तो अवसर तपाईँलाई केही अफरहरू आएका छैन? के के अफर आएका छन्?
मोडलमा।
मोडल अनि
त्यही हो, अरू खासै छैन।
मोडलमा अफर आएको छ। खासमा तपाईँको इच्छा चाहिँ के छ? के गर्छु के बन्छु भन्ने इच्छा थियो तपाईँको?
अब त्यो त खासै।
खासै भन्नाले के के थियो तपाईँको इच्छा, तपाईँको चाहना हुन्छ नि?
इच्छा त अब बन्नु त ठुलै थियो, तर आर्थिक कमजोरीको कारणले म पढ्दैछु।
के बन्ने रहर थियो? ठुलै थियो भन्नाले के थियो त्यस्तो ठुलै आकाङ्क्षा?
Staff nurse.
Staff nurse. Staff nurse बन्ने तपाईँको सपना आर्थिक अभावले पुरा हुन सकेन। तपाईँको दैनिकी कसरी बित्छ खासमा? के गर्नुहुन्छ घरमा? सरस्वती बताइदिनुहोस् न। तपाईँ भारी बोकेर पनि आउनुहुन्छ घरमा। घरमा गर्ने तपाईँको बिहान कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ?
सबेरै उठ्छु।
त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि खाना पकाउँछु।
हजुर।
मम्मी बाबा
सघाउनुहुन्छ अनि फेरि भारी बोकेर आउनुहुन्छ?
हजुर, कहिले
कहिले काहीँ आउनुहुन्छ। तपाईँलाई फिल्म खेल्ने अफर आयो भने फिल्म खेल्न सक्नुहुन्छ? त्यस्तो इच्छा छ कि छैन?
अब कोसिस गर्छु।
कोसिस गर्छु। कस्तो किसिमको प्रकृतिको रोलमा तपाईँ आफू फिल्म खेल्न पाए हुन्थ्यो भन्ने चाहना गरिरहनु भएको छ?
राम्रो।
कस्तो खालको राम्रो? कस्तो खालको राम्रो भनिदिनुहोस् न। कस्तो खालको राम्रो चाहिँ तपाईँ
सामाजिक संस्कृति झल्किने खालको।
सामाजिक संस्कृति झल्किने खालको छ। तपाईँलाई पहिलो पटक तपाईँले एकाएक यो चर्चामा आएको खबर चाहिँ कसले गरेको? तपाईँलाई यो छ भनेर थाहा दिएको कसले?
फोटो छ।
हजुर?
फोटो छ भने।
फोटो छ भनेर।
साथी।
को साथी? साथीको नाम बताइदिनुहोस् न।
अन्जु रेग्मी।
अन्जु रेग्मीले बताउनु। अब तपाईँ यसरी चर्चामा आइसकेपछि के छ तपाईँको मनमा, के खेलिरहेको छ यति बेला? हिजोको कुसुम र आजको कुसुम।
अहिले अब
कस्तो कस्तो अनुभूति?